सरकारले दशैं, तिहार र छठ लगायतका चाडपर्वलाई ध्यानमा राखेर असोज र कात्तिक 2 महिनाका लागि विशेष सुरक्षा योजना तय गरेको छ। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले सर्वसाधारणको यात्रा सुरक्षित बनाउन तथा शान्ति सुरक्षा कायम गर्न सरकारले आवश्यक तयारी गरिसकेको जानकारी दिनुभयो। चाडपर्वमा हुन सक्ने महिला हिंसा नियन्त्रण गर्न सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ।
यात्रा गर्दा महिलामाथि हुने हिंसाका गतिविधि नियन्त्रण गर्न सादा तथा पोसाकमा रहेका सुरक्षाकर्मीलाई चेक जाँच गरिने, स्वास्थ्य मन्त्रालयको समन्वयमा सम्भावित सडक दुर्घटना लगायत आपतकालीन उपचारका लागि विभिन्न स्थानमा इमर्जेन्सी मेडिकल टिमको व्यवस्था गरिने।
सुरक्षित यात्राका लागि राजमार्गमा सहायता कक्ष, बस टिकटमा कालोबजारी र कृत्रिम अभाव रोक्न तथा दुर्घटना भइहाले तत्काल मेडिकल टिम परिचालन गर्ने योजना पनि तय गरिएको छ। सरकारले भारतबाट दशैं मान्न घर फर्किएकाको सहायताका लागि सीमा क्षेत्रमा नागरिक सहायता कक्ष स्थापना गर्ने भएको छ।
विदेशबाट विशेष गरी भारतबाट नेपाल भित्रिने सर्वसाधारणलाई सहयोग र सहजीकरणका लागि सीमा क्षेत्रमा थप सहायता कक्ष हेल्प डेस्क स्थापना गरिने, सम्बन्धित निकायसँग समन्वय गरी क्रेन, डोजर तथा अन्य हेभी इक्विपमेन्टहरू राजमार्गको विभिन्न स्थानमा तयारी अवस्थामा राखिने।
बैठकमा समितिका सदस्यहरूले दशैंमा टिकट बुकिङको काम व्यवस्थित बनाउन सरकारलाई सचेत गराएका थिए। सदस्यहरूले वृद्ध अशक्त नागरिकलाई दशैंको टिकट लिन छुट्टै लाइन व्यवस्था हुनुपर्ने बताएका थिए।
लाइनबद्ध गरिदिने, त्यसमा पनि केही जनशक्ति प्रहरीको चाहिन्छ भन्ने लागिरहेछ र व्यवस्थित गर्ने, लाइन लिनलाई व्यवस्थित पनि गर्ने र हुन आवश्यक छ भने यो टिकट बाँड्ने बुथहरूको सङ्ख्या बढाउने हो कि ठाउँ पनि दुई ठाउँ तीन ठाउँ गर्ने हो कि, अनि भिड कम हुन सक्थ्यो।
केही सदस्यले चाडपर्वका बेला आपराधिक घटना बढ्ने भन्दै त्यस्ता घटना हुन नदिने गरी आवश्यक सुरक्षा योजना बनाउन सरकारसँग माग गरे।
दशैं तिहारमा सबै प्रकारका अपराधहरू यो चाडबाडको बेलामा मानिसहरू एकहोरो तरिकाले चाडबाडको तयारीमा लाग्ने र अपराधीहरू पनि त्यही रूपले अपराधका तमाम खालका तानाबानाहरू र योजनाहरू बनाउनतिर लाग्ने भएको हुनाले बढीभन्दा बढी सुरक्षा निकायको सतर्कता र सक्रियता अरू बेलाभन्दा बढी नै हुनुपर्ने अवस्था देखिन्छ।
समितिका सदस्यहरूले दशैंमा सवारी साधन उचित व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराए।